तपाईको घर, बगैँचा, आँगन, अफिस, भवन सबैलाई चाहिने तपाईले खोजे अनुसारको बिरुवा, फूल तथा जडीबुटीहरू छानी छानी अवलोकन तथा खरिद गर्न आकर्षक स्थलसँगै गोदावरी, मखमली, सयपत्री चारै विधामा प्रतिस्पर्धा। विशेष छुटमा सबै भेराइटीका नर्सरी तथा फूल बिरुवाहरूको अवलोकन गर्न नचुक।
अहिले आउँछु नि भाइ ल।
82। आयोजक नर्सरी व्यवसायी संघ नेपाल।
ए, अनि कतिको किन्नु भयो त फुल?
यो जम्मा अहिले सबै गरेको 3400 3700।
3400 है।
त्यत्रो फुल है। अनि के यो घरमा पुरै ढकमक्क छ?
हजुर, घरमा पनि हो, पसलमा पनि हो।
ए हो।
पसलको लागि पनि
अनि यो मेलामा फुलै किन्न आउनु भयो?
मेलामा गएपछि आफ्नै चोइस गरेको अनुसार पाइन्छ होइन।
ए,
अब उहाँहरू जाँदाखेरि छान्न गाह्रो हुन्छ नि।
यहाँ चाहिँ कस्तो पाउनुभयो त?
यहाँ ठिकै छ,
सस्तो, महँगो,
सस्तोमा भनेको त्यस्तै हो नि।
नयाँ भेराइटी के छ?
हजुर हजुर।
ए
ल तर अर्को चाहिँ एउटा ठाउँको चाहिँ मैले त्यो अर्किड हेरेको, अर्किड कहीँ पनि रहेछ।
नयाँ भेराइटी भने पनि नयाँ भेराइटी भन्नाले पनि
आएको छैन
अर्किड
फुल त उही हो होइन, तर यहाँ आएपछि चाहिँ नि अप्सन भयो कि हामीलाई
अँ अँ
अप्सन भयो नि।
कुन पसलबाट अब हुन्छ नि, विभिन्न पसलहरू छ अनि डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको फ्लावरहरू राख्नु भएको छ, अनि त्यो हिसाबमा हामीले प्राइसमा पनि इभ्यालुएट गरेर किन्न पायो नि त।
ए ओके, भनेपछि राम्रो छ, मेला भइराख्नुपर्छ।
हजुर, राम्रै भयो। हजुर, भइरहनुपर्छ।
Thank you.
Thank you.
हो हो, यहाँको त राम्रो छैन। यहाँ खोइ अहिले सुधार गर्यो कि के हो? हिजो अलिक सुधारेर भन्दै थिएँ, हिजो मैले खाएको यहाँ पेट गुटुङ टुङटुङ भइसक्यो।
बिचतिर मिसाइदिन उनीहरूलाई।
छाता मिलेन आज।
कुनै के छ?
सबले त्यो जुन भिजिटरहरू हुन्छ नि उनीहरू एकदम उ भइसक्यो। पहिला लास्ट टाइम भएर त्यहाँ एकदम पार्किङको समस्या क्या प्रायः। क्राउडेड हुन्छ, पार्किङ छैन। बिहानदेखि आएर
मैले चाहिँ के भन्नु हेर्नु, कसरी मिटिङमा होइन जता हुन्छ भनेर आएको होइन। 20% चाहिँ 1 लाख हुनुको भित्र
खुल्दै गर्छ ल्याउने गर्ने त्यहाँ त खुल्दैन, त्यो बत्ती बालिरहेको हुन्छ, खुल्दैन। मैले त खुलेको खुल्दै खुल्दै गर्छ, दिनमा 50 अनि यहाँ चाहिँ यहाँ लिएर आयो भने यतै भाँचिन्छ, उतै भाँचिन्छ। यिनीहरूको चाहिँ हामी चाहिँ एक्जिबिसन यो टिआर फ्लोरा एक्सपो चाहिँ हाम्रो चाहिँ यो।
त्यो भोटो चाहिँ राम्रो छ, अलिक धेरै बस्छ।
त्यसलाई अलिकति साइड।
डर लाग्यो होला नि।
700 जतिकै बिउ ल्याएर 1500 र 1200मा दियो, 300 पुगेन रे।
एउटा के एउटा चाहिँ ऊ हुन्छ भन्दाखेरि भएको बेलामा सबैले एकैचोटि निकालिदिने अनि अफ सिजनमा चाहिँ ननिकाल्ने कि त्यो कारणले गर्दाखेरि विदेशबाट आयात हुने कारण त्यो हो कि।
जस्तो यो सिजनमा कसरी पनि निकाल्दैनन् फ्लावर्सहरू, यो सयपत्री गोदावरी।
निकाल्छ, यो निकाल्छ। निकाल्ने कस्तो हुन्छ भन्दाखेरि अब हामी इन्डियाको तुलनामा त केही हदसम्म त अलि महँगै हुन्छ, फुल फ्रेस हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति महँगो हुने र यो चाहिँ व्यवसाय गर्नेहरूले पनि अलिक कम गर्ने भएको भएर चाहिँ अनि बिचबाट चाहिँ घुसपैठ हुने कारण चाहिँ बेच्ने महँगो भन्दा पनि खासै त्यति अब अर्को जस्तै अब 50 को ठाउँमा 60 पुग्ला, 70 पुग्ला, त्यति साह्रो त होइन नि।
मेन चाहिँ महँगो नै हो।
अब यहाँ काठमाडौँमा भयो भने आज उनेको फुल भोलि पाउनुहुन्छ भने इन्डियाबाट त कमसेकम छिटो पुगेछ भने 4 दिन त लाग्छ।
त्यही त, बासी फुल हुन्छ है।
बाटो टाढा
तैपनि त्यही एकदमै धेरै चोरी चोरी छली छली ल्याउँछन् नि त होइन?
लिएर आउने लिएर आएर यसपालि त जहाँसम्म लाग्छ नेपाल सरकारले धेरै टाइट गरेको छ, यसपालि त अलिक कमै आउँछ जस्तो लाग्छ मलाई।
ए यसपालि चाहिँ तपाईँकोमा यो धुपीहरू एकदम हुन्थ्यो, कतिको भएको छ
मेरो चाहिँ अब यस्तो व्यापार भन्दा पनि मसँग चाहिँ यो अहिले चाहिँ के विकास गर्नुपर्छ भन्दाखेरि हामी संस्थामा बसेका मान्छेहरूले चाहिँ यो ठाउँ व्यापार गर्ने ठाउँ होइन, यो त मेरो एउटा मार्केटको लागि मात्रै मसँग यो उत्पादन छ है भनेर जति पनि यहाँ अहिले मसँग भएको बिरुवाहरू छ सबै म यहीँ काठमाडौँमै हुर्किएका बिरुवाहरू छ, आफै उत्पादन
मार्केटिङ? ए सबै आफैले उत्पादन गरेको। ओके, तपाईँसँग कति वर्षदेखि कति वर्षको धुपी छ रे
छ, लगभग 30 वर्षसम्मको बिरुवाहरू छ।
है? 30 वर्षको धुपीको प्राइस कति?
त्यही जहिले पनि त्यही एउटै कुरालाई चाहिँ जहिले पनि भनिराख्दाखेरि
आहा, धुपी हाइलाइट गर्नु पऱ्यो नि त।
2082 असोज काठमाडौँको भृकुटी मण्डपमा
ओके thank you. फेरि भन्नु त
350देखि 1,50,000सम्मको छ।
तेस्रो तिहार फ्लोरा एक्सपो 2082 का
धुपीको प्राइस
हजुर, नर्सरी चाहिँ गरिराख्नु पर्छ
आकर्षणहरू औजार, गमला, मल तथा बिउ बिजन प्रदर्शन, साथै
तलबाट ट्याक
ठ्याक्कै यो एउटा मात्रै होइन कि यसरी लाइन।
निशुल्क परामर्श सेवा। आकर्षक स्टलसँगै गोदावरी, मखमली, सयपत्री चारै विधामा प्रतिस्पर्धा।
बुझेँ।
विशेष छुटमा सबै भेराइटीका नर्सरी तथा फुल बिरुवाहरूको अवलोकन गर्न नछुटाउनुहोला। मिति 2082 असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म, समय बिहान 9 बजेदेखि 5 बजेसम्म। तेस्रो तिहार फ्लोरा एक्सपो 2000।
अलिक ठुलो खालको निकाल्यो भने यो दुईवटा एकै ठाउँमा हालेर त्यहाँ यसरी मारिदिन्छ नि यार गाडीमा त यार। मलाई अलिक ठिक छ, उहाँसँग कुरा म।
ल।
आयो फुल आयो दसैँ तिहार आयो फुल आयो तिहार आयो।
गोर्खाहरूको भर्खर खुवाउनु
नेपालभर पाइने फल तथा जडीबुटी बिरुवाहरूको प्रदर्शन। कृषि उद्यान, गमला, मल तथा बिउ बिजनहरूको स्टलसँगै गोदावरी, मखमली, सयपत्री चारै विधामा प्रतिस्पर्धा। विशेष छुटमा सबै भेराइटीका नर्सरी तथा
अझ अर्को वर्ष त तपाईँले धेरै धेरै हुन्छ के अरे हजुरले फिङ्गर लेभल बुद्ध हेर्न लानु दुईटाको, हजुर दुईटाको 25।
अब हामी केही बेरमै कार्यक्रम अगाडि बढाउनेछौँ। थोरै समय धैर्यता राख्न लागि हार्दिक अनुरोध। धन्यवाद।
हामी फोटो खिच्ने मान्छे हो नि त।
समस्या चाहिँ स्थायी सरकार नहुन्जेलसम्म अलिकति ब्युरोक्रेसीले चाहिँ कतिको मद्दत गरिरहेको छ? यो वर्ष तिहारलाई चाहिँ हामीले सकेसम्म स्वदेशी फुल नै प्रयोग गर्नुपर्छ, किनभने स्वदेशमा कति किसानहरूले मालाको लागि भनेर फुल बनाइरहनु भएको छ। यसमा चाहिँ आयात हुन दिन हुँदैन भनेर जुन महानगरपालिकाले एउटा अभियान चलाएको छ, त्यसमा चाहिँ हाम्रो नर्सरी व्यवसायी सङ्घको एकदमै राम्रो कामको लागि चाहिँ उहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। हाम्रो नर्सरी व्यवसायी सङ्घले चाहिँ गत वर्ष पुष्प विकास केन्द्रसँग सयपत्री पुष्प खेती भन्नेको उसमा चाहिँ हामीले सहकार्य गरेर 3टा नगरपालिकामा हामीले त्यहाँ बिउ तालिम पनि दिने, बिउ पनि दिने गरेर सयपत्री उत्पादनलाई हामीले प्रोत्साहन गर्नको लागि त्यहाँ कार्यक्रम गरेका थियौँ। त्यहाँ पनि फुल उत्पादन भएको छ। त्यो फुलले पनि बजार पाउँछ यो यस्तो खालको यो महानगरपालिकाले गरे जस्तो अभियान गर्दाखेरि। त्यसो भएर महानगरपालिकालाई धन्यवाद दिन्छौँ र तिहारमा चाहिँ सकेसम्म स्वदेशी फुलले प्रयोग गर्ने, विदेशी आएको थाहा पाउनुभयो भनेदेखि यो हाम्रा उत्पादकहरूलाई चाहिँ तपाईँले थाहा पाउँदा पाउँदा पनि विदेशी फुल प्रयोग गर्नुभयो भने उहाँलाई चाहिँ घृणा गरे जस्तो हामी महसुस गर्छौँ, किनभने उहाँहरूले उत्पादन गरेर चाहिँ केही गरौँला भनेर कति महिना लाएर फुल बनाउनु भएको छ। त्यसलाई चाहिँ हामीले बजारीकरणलाई चाहिँ यहाँहरूको पनि मुख्य भूमिका रहन्छ। त्यो भएर चाहिँ स्वदेशी फुलै प्रयोग गरौँ। यसपालिलाई स्वदेशी फुलले पर्याप्त मात्रामा पुग्छ। गत वर्ष पनि यहाँ हामीले हेर्दै गर्दाखेरि यस्तै कार्यक्रम महानगरपालिकाले गर्दा गर्दै पनि त्यति कडाइ नभएको हुनाले चाहिँ फुल आयात भयो, स्वदेशी फुल चाहिँ कम बिकेर चाहिँ व्यवसायीहरू अलिकति निराश भएका थिए। यसपालि अझै पनि होइन, हामी त्यसमा पनि हामी पनि पहल गर्छौँ भनेर हाम्रो व्यवसायीलाई भनेर उत्पादन राम्रो छ, त्यो भएन भने स्वदेशी फुल नै प्रयोग गर्नु।
जस्तो आयात चाहिँ किन हुन्छ? यो चाहिँ सस्तो पर्छ भनेर हो इन्डियाबाट?
यो आयात चाहिँ किन हुन्छ भने यस्तै फुल खेती गर्नलाई इन्डिया सरकारले चाहिँ 80% अनुदानको कार्यक्रमहरू राख्छ। हाम्रो चाहिँ 100% आफ्नै लगानी गरेपछि त अनि 20% लगानी र 100% लगानीमा त प्रतिस्पर्धा गर्न सक्दैन नि, त्यो भएर चोर बाटोबाट लुकीछिपी आउने कारण चाहिँ त्यो हो।
नेपालमा चाहिँ कति जग्गामा यो सयपत्री मखमली गोदावरी उत्पादन हुन्छ थाहा छ? डेटा छ?
अब यो चाहिँ ठ्याक्कै हामीले जग्गा भन्दा पनि हाम्रो नर्सरी व्यवसायी सङ्घले चाहिँ अहिले सदस्य विस्तार गर्दै जाँदाखेरि हामी बल्ल 20वटा जिल्लामा हामी सदस्य विस्तार गर्न सफल भएका छौँ। त्यहाँका व्यवसायीहरूलाई चाहिँ उत्पादनको लागि हामीले प्रोत्साहन गर्दा गर्दै अनि त्यहाँको व्यवसायीलाई हामीले उहाँहरूलाई जिम्मेवारी पनि दिएका छौँ। त्यो जिल्लाभरिका व्यवसायी कति हुनुहुन्छ, उत्पादन कस्तो छ, अनि त्यहाँबाट रोजगारी कतिले पाउनु भएको छ, त्यो सबै हामीले डाटा निकाल्न दिइरहेका छौँ। हामी केही समयपछि भनौँ न अर्को सम्म चाहिँ हामी तयारी गरेर तपाईँहरूलाई डाटा दिन सक्छौँ।
फोहोर आइसक्यो त।
फोटो भए त।
यो हाम्रो बगैँचामा के के पाउँछ स्पेसल?
हाम्रो बगैँचामा स्पेसल भनेको हेबिस्कस हो। यो चाहिँ बाह्रै मास फुल छ, बाह्रै महिना हुन्छ यो फुल। अनि बिगोनिया पनि बाह्रै मास हो होइन। अनि इन्डोरहरू पनि छ। इन्डोरमा अब पिस लिली छ, स्नेक प्लान्ट, एन्थोरियम, अनि यो इन्डोर प्लान्टहरूमा यो हाम्रो एरिका पामहरू छ। अनि यो एकदम लोभ लाग्दो चाहिँ गोदावरीहरू छ। गोदावरी ठुल्ठुलो फुल फुल्नेमा यो गोदावरीहरू छ।
ए यसपालि नि कस्तो भयो यो ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो एक्सपो
यसपालिको एक्सपो एकदमै रमाइलो राम्रो भएको छ, भव्य साथ भएको छ यसपालिको यो एक्सपो हाम्रो होइन। एकदम रमाइलो, भिजिटरहरू पनि एकदम आउनुभएको छ धेरै मात्रामा, पहिलो पोहोरको भन्दा पनि पोहोरको तुलनामा एकदम राम्रो भएको छ, व्यापार पनि राम्रो भएको छ।
है? अनि यो तिहारमा एकदम चल्ने मखमली गोदावरी होइन, तपाईँले एकदम मजाको राम्रो भन्नुभयो, तपाईँको पनि छ यहाँ यस्तो मजाको।
हजुर,
सो यो चाहिँ नेपालमा आयात हुन्छ होइन, आयातलाई कसरी घटाउने?
आयात घटाउने यो नेपालमा आयात हुने चाहिँ सयपत्री हो, तर आयात रोक्नुपर्छ त्यो आयात, किनभने हाम्रो यो किसान व्यवसायहरू, नर्सरी व्यवसायहरूले धेरैभन्दा धेरै फुलहरू उत्पादन गरेको छ होइन। सयपत्री बाहिरबाट ल्याउनै नपर्ने छ कि खासमा चाहिँ नि, बाहिरबाट आयात भयो भने चाहिँ हाम्रो यहाँको यत्तिकै खेर जान्छ, किसानको मेहनत पनि खेर गयो होइन। आयातलाई चाहिँ रोक्नुपर्छ।
बाँच्छ बाँच्छ।
यसलाई शीतलमा राख्नुपर्छ कि कस्तो? मजाले घाममा।
तपाईँले सिधैलाई कपाल हाल्यो हुन्छ।